तपाई सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीले हेर्नेछौँ कि यो वर्ष कुन प्रोग्राममा कटअफ कति रह्यो, त्यो प्रोग्राममा कति नम्बर अफ स्टुडेन्ट्सले क्वालिफाइड गर्यो या मेरिट लिस्टमा कति नम्बर अफ स्टुडेन्ट्स आएको रहेछ अनि टोटल सिट सङ्ख्या कति रहेको छ भनेर पनि हेर्छौँ। यसको साथसाथै हामीले यसलाई अगर प्रिडिक्ट गर्न सकिरहेछौँ भने प्रिडिक्ट गर्छौँ कि कति ऱ्याङ्कसम्मले यो वर्ष पाउन सक्छ। त्यसको साथसाथै लास्ट इयरको कटअफ कति थियो अनि यसको साथ लास्ट इयर मेरिट लिस्टमा या total number of qualified students कति थियो अनि कति ऱ्याङ्कसम्मले पाएको थियो र टोटल सिट्स लास्ट इयर कति थियो। यसमा हामीले डाटा कलेक्ट गर्दा मेजोरिटी अफ प्रोग्राम्सको डाटा एकदम पाएका छौँ, भेटाएका छौँ। दुई तिनवटा प्रोग्रामको डाटा भेटाउन सके छैन अनि त्यो डाटा मात्र मिसिङ हुन्छ नत्र बाँकी हुन्छ। अब हामीले यो हेर्नु पर्यो 2082 को पहिला मिन्स 2082 या 2085 मा कुन प्रोग्राममा कति कटअफ भयो अनि के भयो। त्यसको साथ त्यसपछि हामीले 2081 या 2024 मा के कस्तो थियो भन्ने हेर्छौँ। यदि हामी एमबिबिएस प्रोग्रामको कुरा गर्छौँ भने एमबिबिएस प्रोग्रामको यो वर्षको कटअफ 52.25 रहेको छ। Total number of qualified students भनेको 8772 रहेको छ। टोटल एमबिबिएस सिट्स भनेको 2635 रहेको छ। अनि प्रिडिक्टेड कटअफ ऱ्याङ्क हामी यसमा गर्छौँ। पहिला लास्ट इयरको हेरौँ। लास्ट इयरको जुन कटअफ थियो त्यो भनेको 49.5 मात्र थियो, जुन कि यो वर्ष भन्दा कम थियो। अनि total number of last year students जुन क्वालिफाइड थियो त्यो पनि कम थियो, 7847, यो वर्ष 8772 रहेको छ। टोटल नम्बर अफ सिट्स जो लास्ट इयर थियो त्यो पनि 2140 थियो मात्र, यो वर्ष 2635 रहेको छ। त्यो हिसाबले पनि फरक छ। लास्ट इयर लास्ट ऱ्याङ्क 5737 ऱ्याङ्कसम्मले स्टुडेन्ट्स आएको रहेछ। अब यो वर्ष हामीले एमबिबिएसमा लास्ट इयरको कम्पेरिजनले प्रिडिक्ट गर्यो भने यो वर्ष 6000 ऱ्याङ्कसम्मले पाउने सम्भावना हुन्छ एमबिबिएस क्याटेगोरी प्रोग्राममा। तर एउटा यो त्यो कन्डिसनमा पनि डिपेन्ड गर्छ। एउटा हेर्नुहोस्, हामीले पहिला सिट इन्क्रिज भएको छ त्यो हिसाबले पनि लास्ट इयरभन्दा बढी ऱ्याङ्कसम्मले पाउन सक्छ भन्ने हामीले मूल्याङ्कन गरिरहेछौँ। अर्को भनेको कि विदेशी भाषा फरेन स्टुडेन्ट्स हाम्रो कन्ट्री नेपालमा आउँछ त्यो कति आउँछ भन्ने एउटा हिसाब हुन्छ। गत वर्ष 540 सिट थियो जुन फरेनको, त्यसमा पनि भ्याकेन्ट हुन गयो 130 सिटको हाराहारीमा नेपालिज पेइङको क्याटेगोरीमा कन्भर्ट भयो, त्यही भएर त्यहाँसम्म पुगेको हो। त त्यही भएर अहिलेको प्राथमिक अनुमान भनेको मेरो 6000 ऱ्याङ्कसम्मले नेपालमै एमबिबिएस प्रोग्राममा एडमिसन पाउँछ। अब आऊ हामी बिडिएस प्रोग्राममा हेर्छौँ भने बिडिएस प्रोग्राममा 2082 या 2025 को जुन कटअफ छ त्यो भनेको 63.75 छ, जुन एमबिबिएस भन्दा बढी छ। टोटल नम्बर अफ स्टुडेन्ट्स जो क्वालिफाइड भएको छ त्यो भनेको 4544 भएको छ। अनि टोटल जुन सिट सङ्ख्या छ त्यो भनेको 625 छ। अनि यदि हामी लास्ट इयरको 2024सँग हेर्छौँ भने यो वर्ष बिडिएसमा कटअफ धेरै छ। लास्ट इयर बिडिएसको कटअफ भनेको 57.25 मात्र थियो। नम्बर अफ क्वालिफाइड स्टुडेन्ट्स पनि लास्ट इयर कम थियो, 3416 मात्र थियो। टोटल नम्बर अफ सिट्स पनि लास्ट इयर बिडिएसको कम थियो, 575 छ। यो वर्ष बिडिएसमा पनि सिट इन्क्रिज भएछ। अनि बिडिएसमा लास्ट इयर जुन कलेज एलोटेड लास्ट ऱ्याङ्क छ त्यो भनेको 3416 थियो। अब यो वर्ष हामीले बिडिएसमा पनि प्रिडिक्ट गर्यो भने पेइङ कतिसम्मले पाउन सक्छ हेर्नुहोस्। लास्ट इयर 575 सिट भएपछि बिडिएसमा 3416 ऱ्याङ्कसम्मले पाएको रहेछ भने यो वर्ष 625 सिट छ। अलमोस्ट हाराहारी भन्दाखेरि 70बाट जति 70-80बाट सिट इन्क्रिज भएको रहेछ, मोटामोटी प्रोक्समा क्यालकुलेट गरेको छैन मैले। त यहाँ भनेको मलाई लाग्छ बिडिएसमा यो वर्ष 4000 ऱ्याङ्कसम्मको स्टुडेन्ट्सले पाउला, किनभने यसमा फरेन स्टुडेन्ट्स आउँदैन हाम्रो देशमा बिडिएस पढ्न। त्यही भएर हामीले फरेन स्टुडेन्ट्सको सिटमा कुरिराख्नु पर्दैन कि फरेन स्टुडेन्ट्सको कति कन्भर्सन हुन्छ।
त्यसपछि आऊ हामी नेक्स्ट प्रोग्राम बीएससी एलपी। अब बीएससी एलपी को 2082 या 85 मा जुन कटअफ छ त्यो भनेको 51 छ। Total number of qualified students 53 छ। टोटल सिट्स भनेको 16 छ। अब यसमा भनेको कटअफ लास्ट इयरभन्दा बढिरहेको छ यो वर्ष पनि। लास्ट इयर 43 मात्र कटअफ थियो अनि टोटल नम्बर अफ स्टुडेन्ट्स धेरै नै कम क्वालिफाइड भएको थियो 16। अनि टोटल नम्बर अफ सिट्स जुन थियो 26 नम्बर अफ क्वालिफाइड स्टुडेन्ट थियो, टोटल नम्बर जुन सिट थियो त्यो 16 थियो। अब यसमा लास्ट इयरको हामीले कति ऱ्याङ्कसम्मले पायो भनेर भेटाएको छैनौँ, तर मेरो हिसाबले लास्ट इयर 26 जना पास भएको रहेछ, 16वटा सिट छ भने अलमोस्ट सबैले पाएकै होला भन्ने म आशा गर्छु। यो वर्ष पनि 53 जना पास भएको छ भने 40 ऱ्याङ्कसम्मले यो वर्ष म बीएससी एलपीमा प्रिडिक्ट गरिरहेको छु कि पाउन सक्छ। यदि बी पर्फ्युजन टेक्नोलोजीमा हामी कुरा गर्छौँ भने जुन टोटल नम्बर अफ जुन कटअफ छ, टोटल कटअफ छ त्यो भनेको 61.25 छ। टोटल नम्बर अफ स्टुडेन्ट जुन क्वालिफाइड छ त्यो भनेको 54 छ। टोटल सिट सङ्ख्या भनेको 3 छ। लास्ट इयरको कटअफ हेर्नुहुन्छ भने बी पर्फ्युजन टेक्नोलोजीमा भने त्यहाँ भनेको 56.25 थियो। Total number of students qualified भनेको 39 थियो। टोटल सिट सङ्ख्या भनेको 3 थियो। सिट सङ्ख्यामा बी पर्फ्युजन टेक्नोलोजीमा कुनै चेन्जेस छैन अनि टोटल नम्बर अफ 3 सिट छ। यसमा भनेको हामीले ऱ्याङ्क वाइज हेर्दाखेरि त्यही लास्ट इयर पनि मैले भेटाएको छैन, यो वर्ष पनि हेर्दाखेरि 10 ऱ्याङ्कसम्मले पाउन सक्छ भनेर। अब हेर्नुहोस् तपाईँ, हामीले एमबिबिएस हेऱ्यौँ, बिडिएस हेऱ्यौँ, बीएससीएलपी हेऱ्यौँ, बी पर्फ्युजन टेक्नोलोजी हेऱ्यौँ, लास्ट इयरभन्दा यो इयर कटअफ धेरै नै छ। यहाँसम्म कि जब नम्बर अफ स्टुडेन्ट्स यो वर्ष क्वालिफाइड धेरै भए पनि कटअफ पनि धेरै इन्क्रिजमेन्ट भएको छ। त्यही भएर कम्पिटिसन एभ्री डे बढिरहेछ, नम्बर अफ स्टुडेन्ट्स मार्केटमा धेरै भइरहेछ। अनि तपाईँले कुनै पनि ड्रप लिनुभन्दा राम्रोसँग क्यालकुलेसन गर्नुपर्ने हुन्छ कि मैले ड्रप लिँदा ठिक कि प्राइभेटमा पढ्दा ठिक। यदि तपाईँ ड्रप लिइराख्नु भएछ भने तपाईँले एकदमै मेहनतको साथ इमान्दारितापूर्वक एकदमै धेरै मेहनत गर्नुपर्ने हुन्छ तपाईँले। अब बीएससी नर्सिङ एन्ड बीएससी मिडवाइफरीको सेम क्वेसन थियो, सेम डे इक्जाम थियो। अनि बीएससी नर्सिङ एन्ड बीएससी मिडवाइफरीको जुन कटअफ छ यो वर्षको 44.25 रहेको छ। Total number of students qualified भनेको 7529 रहेको छ। अनि टोटल सिट सङ्ख्या भनेको बीएससी नर्सिङमा 2430 रहेको छ र बीएससी मिडवाइफरीमा तपाईँको 65 सिट रहेको छ। अब हेर्नुहोस्, यसमा बीएससी नर्सिङको मैले लास्ट इयरको कटअफ भेटाउन सकेका छैन, तर लास्ट इयरको सिट सङ्ख्या मैले भेटाएको छु। बीएससी नर्सिङमा लास्ट इयरको जुन सिट सङ्ख्या थियो 1990 थियो अनि टोटल नम्बर अफ स्टुडेन्ट्स जुन पाएका छन् त्यो भनेको 3720 ऱ्याङ्कसम्मको स्टुडेन्टले पाएको रहेछ। त्यही भएर यो वर्ष सिट पनि इन्क्रिज भएको रहेछ अनि जुन नम्बर अफ स्टुडेन्ट जुन पास छ त्यो पनि भनेको धेरै बीएससी नर्सिङमा पनि धेरै भए तापनि यो वर्ष मेरो सोच अनुसार, मेरो पर्सनली सोच अनुसार बीएससी नर्सिङमा पनि प्रिडिक्सन गर्दाखेरि 5000 ऱ्याङ्कसम्मले बीएससी नर्सिङमा पनि यो वर्ष पाउने एकदमै हाई प्रोबेबिलिटी रहेको छ नेपालमा कलेजहरू। अब बीएनएस एन्ड बीएमएसमा कुरा गर्दाखेरि 98.25 कटअफ रहेको छ। Total number of students qualified भनेको यसमा 1535 रहेको छ अनि टोटल सिट सङ्ख्या भनेको 1062 रहेको छ अनि बीएमएसमा 30 रहेको छ। यदि हामीले लास्ट इयरको कम्पेरिजन गर्दाखेरि कटअफमा 95 थियो बीएनएसमा अनि total number of students qualified भनेको 1619 थियो अनि टोटल सिट सङ्ख्या भनेको 1980 अनि 120। लास्ट इयरको यसमा कति ऱ्याङ्कसम्मले पाएको छ मैले भेटाउन सकेका छैन अनि डाटा नउपलब्ध भएर मलाई। अनि यो वर्ष मैले प्रिडिक्ट गर्दाखेरि बीएनएसमा पनि एभ्री स्टुडेन्ट्सले पाउने सम्भावना हेर्छु। 1500 स्टुडेन्ट छ त यसमा धेरै स्टुडेन्ट्स अरू प्रोग्राममा पनि इक्जाम दिनुभएको होला, त्यही भएर मैले यहाँ लास्ट ऱ्याङ्कसम्मले बीएनएसमा पाउने सम्भावना हेर्छु। अब बी अप्टोमेट्रीको कुरा गर्नुहुन्छ भने कटअफ भनेको 51 छ। Total number of qualified students भनेको 622 छ। टोटल सिट सङ्ख्या भनेको तपाईँको 100 छ। अब यसमा लास्ट इयरको कटअफ भन्दा यो वर्षको कटअफ अलिक कम भयो अनि लास्ट इयर तपाईँको कटअफ 52.5 थियो। टोटल नम्बर अफ स्टुडेन्ट्स जुन क्वालिफाइड थियो 587 थियो और टोटल सिट सङ्ख्या भनेको 90 थियो। 10वटा सिट बढेको छ बी अप्टोमेट्रीमा as comparison to last year हेर्दाखेरि। अब यसमा बी अप्टोमेट्रीमा एकदमै गाह्रो हुन्छ। लास्ट इयर कति ऱ्याङ्कसम्मले पायो भन्ने मैले भेटाएन। अनि यो वर्ष हेर्दाखेरि त्यही 300 ऱ्याङ्कसम्मले पाउला जस्तो मलाई लाग्छ बी अप्टोमेट्री। बी अप्टोमेट्रीमा सबैले पाइरहेको हुँदैन, यो गत वर्ष पनि हेरेको, लास्ट इयर पनि हेरेको कुरो हो। अनि बिएमएसमा कुरा गर्नुहुन्छ भने बिएमएसको जुन कटअफ छ त्यो भनेको 56.75 रहेको छ। अनि यसमा जुन total number of students qualified भएको छ 212, अनि टोटल सिट सङ्ख्या भनेको 1010 छ। अनि यसमा तपाईँले लास्ट इयरको हेर्नुहुन्छ भने लास्ट इयरभन्दा यो वर्ष कटअफ कम गएको रहेछ। लास्ट इयर 58.25 थियो। Total number of students qualified भनेको 209 थियो। टोटल सिट्स भनेको यो वर्ष लास्ट इयर 100 थियो। लास्ट इयर यसमा कति कटअफ थियो त्यो पनि मैले भेटाउन सकेका छैन। अनि यो वर्ष हेर्दाखेरि लास्ट इयरको जुन ऱ्याङ्क वाइज हेर्दाखेरि कति ऱ्याङ्कसम्मले जान्छ त्यसमा पनि भनेको एभ्री स्टुडेन्ट्सले पाउने सम्भावना म बिएमएसमा पनि हेर्छु। बिएमएसमा तपाईँ नेपालमै पाउन सिट सम्भव छ जस्तो मैले फिल गर्छु। अब यहाँ बिएससी एमएलटी अनि बिएससी रेडियोथेरापी टेक्नोलोजीको इक्जाम सेम डे भएको थियो। अनि यसमा हेर्दाखेरि हामीले कटअफको 43.25 रहेको छ। Total number of students qualified भनेको 337 रहेको छ। अनि टोटल जो सिट्स जुन हेर्नुहुन्छ तपाईँ भनेको बिएससी एमएलटीमा 108 छ अनि बिएससी रेडियोथेरापी टेक्नोलोजीमा तपाईँको 5 रहेको छ। अब लास्ट इयरको हेर्दाखेरि कटअफ लास्ट इयर बढी नै थियो, यो वर्ष कम छ। लास्ट इयर 45.25 थियो cut off. Total number of seats भनेको total number of students qualified भनेको 174 थियो। टोटल नम्बर अफ सिट्स भनेको 100 थियो। अब यसमा पनि मैले भेटाउन सकेका छैन कि लास्ट इयर कति ऱ्याङ्कसम्मले स्टुडेन्ट्सले पायो भनेर भेटाउन सकेका छैन। तर यो वर्ष हेर्दाखेरि बिएससी एमएलटीमा तपाईँ टोटल स्टुडेन्ट्सको कुरा गर्नुहुन्छ भने बिएससी एमआइटीको कुरा गरौँ। बिएससी एमआइटीमा तपाईँले टोटल नम्बर अफ स्टुडेन्टले पाउने सम्भावना म यहाँ हेर्दैन, अलमोस्ट त्यही 200 ऱ्याङ्कसम्मले पाउँछ। अब बिएससी एमएलटी को कुरा गर्दाखेरि बिएससी एमएलटीमा तपाईँले जुन 40.5 छ कटअफ, यो वर्ष 808 स्टुडेन्ट्स क्वालिफाइड छ। टोटल सिट सङ्ख्या भनेको 387 छ। लास्ट इयरभन्दा यो वर्ष कटअफ धेरै भयो, लास्ट इयर 39 थियो। अनि total number of students qualified भनेको लास्ट इयर थोरै थियो, 602 थियो जहाँ। अनि यो वर्ष टोटल सिट सङ्ख्या पनि थोरै थियो, 361 थियो। अब यहाँ पनि लास्ट इयर कति ऱ्याङ्कसम्मले पायो मैले यहाँ भेटाएन, मैले खोजेन। अनि त्यहाँ भनेको यो वर्ष प्रिडिक्ट गर्दाखेरि बिएससी एमएलटीमा पनि नेपालमै सिट पाउने सम्भावना सबैले पाउन सक्ने मैले हेर्छु। बिपिटीमा तपाईँले कटअफ भनेको 51.25 रहेको छ। Total number of student qualified भनेको 332 रहेको छ। टोटल सिट सङ्ख्या भनेको 150 रहेको छ। लास्ट इयर पनि 150 थियो। लास्ट इयर टोटल लास्ट ऱ्याङ्कसम्मको स्टुडेन्टले बिएससी बिपिटीमा लास्ट इयरको बिपिटीमा लास्ट इयरको टोटल स्टुडेन्ट्सले पाएको मैले हेरेको छु बिपिटीमा। अनि बिपिटीमा टोटल स्टुडेन्ट्स पाएको जुन छ लास्ट ऱ्याङ्कसम्मले पनि बिपिटीमा पाएको हेरिन्छ। अब बी फार्ममा हेर्नुहुन्छ भने बी फार्ममा तपाईँले हेर्दाखेरि यहाँ बी फार्ममा टोटल जुन कटअफ छ 53.25 रहेको छ। Total number of qualified students भनेको 2332 रहेको छ। अनि त्यसपछि टोटल सिट सङ्ख्या भनेको 835 रहेको छ। लास्ट इयरभन्दा यो वर्ष कटअफ धेरै भयो। लास्ट इयरको कटअफ भनेको 47.5 थियो। अनि total number of students qualified भनेको 1906 थियो। अनि टोटल सिट सङ्ख्या भनेको 755 थियो, जुन कि यो वर्ष सिट इन्क्रिमेन्ट भएको छ। लास्ट इयर 3जनाले मात्र बी फार्ममा पाउन सक्नु भएन। लास्ट इयर 1903 ऱ्याङ्कसम्मले पाउनु भएको थियो यस नेपालभित्रै। अनि यो वर्ष पनि मैले यो प्रिडिक्ट गर्छु कि बी फार्ममा लास्ट इयर लास्ट ऱ्याङ्कसम्मले पाउँछ। बिपिएचको कुरा गर्नुहुन्छ भने टोटल सिट सङ्ख्या कटअफको पहिला कुरा गरौँ। कटअफ भनेको 46 छ। टोटल स्टुडेन्ट्स क्वालिफाइड भनेको 1126 छ। अनि टोटल सिट सङ्ख्या भनेको 712 छ। अब यसमा हेर्नुहुन्छ भने बिपिएचमा तपाईको लास्ट इयरको कटअफ भन्दा यो वर्ष कटअफ धेरै भयो। लास्ट इयरको कटअफ 43.75 थियो। Total number of qualified students भनेको 1060 थियो। टोटल सिट सङ्ख्या लास्ट इयर भनेको जम्मा 670 थियो। अनि नेपालमै सबै स्टुडेन्टले पाएको थियो, लास्ट ऱ्याङ्कसम्मको स्टुडेन्टले बिपिएचमा पाएको थियो। यो वर्ष पनि म प्रिडिक्ट गर्छु लास्ट ऱ्याङ्कसम्मले पाउँछ। हेर्नुहोस्, अब हामीले एउटा यसरी हेर्दाखेरि सरर हेर्दाखेरि के छ, हाम्रो देशमा नम्बर अफ स्टुडेन्ट्स पनि सेम प्रोग्राममा बढ्ने क्रममा छ। एमबिबिएसदेखि यहाँसम्म हामीले बिपिएचमा कुरा गऱ्यौँ, नम्बर अफ सेम प्रोग्राममा नम्बर अफ क्वालिफाइड स्टुडेन्ट्स बढिरहेछ, कटअफ पनि उसको बढिरहेछ। अब त्यस्तै सिट सङ्ख्या बढे पनि नम्बर अफ स्टुडेन्ट्स इन्क्रिमेन्ट भएर अनि कटअफ धेरै भएर यहाँ तपाईँले धेरैचोटि प्रयास गर्दा पनि तपाईँको सक्सेस रेसियो या सक्सेसमा जुन नम्बरमा, मार्क्समा, ऱ्याङ्कमा धेरै परिवर्तन आएको छैन भने धेरै ड्रप लिएर पनि तपाईँले केही गर्न सक्नुहुन्न। त्यही भएर म के भन्छु भने तपाईँले सक्दो एक ड्रप दुई ड्रप लिइसक्नु भएको छ अनि धेरै चेन्जेस आएन, अब तेस्रो ड्रप लिन सोचिराख्नु भएको छ भने एकदम बी केयरफुल भएर सोच्नुहोस्। कटअफ पनि बढिरहेछ, त्यसको साथसाथ कम्पिटिसन त छँदैछ। कटअफ बढेपछि नम्बर अफ स्टुडेन्ट्स बढेपछि कम्पिटिसन पनि बढिरहेछ। फी स्ट्रक्चर अहिलेसम्म धेरै इन्क्रिमेन्ट नेपालमा भएको छैन, एकदम लास्ट इयरकै कम्पेरिजनमा फी स्ट्रक्चर यहाँ पनि अहिले पनि देख्न सकिन्छ। त्यही भएर म के सजेस्ट गर्छु, जुन पनि भाइ बहिनी विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरू अब एकदम ध्यानपूर्वक एकदम दिमाग लगाएर फ्यामिली मेम्बरसँग सरसल्लाह गरेर, आफूभन्दा सिनियरसँग सरसल्लाह गरेर, कुनै नजिकको काउन्सिलरसँग सरसल्लाह गरेर या मसँग नि तपाईँ यो नम्बरमा वाट्सएप गरेर सरसल्लाह गरेर के गर्ने अब अगाडिको यो कुरा सबै एकदमै राम्ररीसँग सोच बुझ गरेर यदि तपाईँको अन्तर्यात्माबाट यो कुरा आइरहेको छैन कि मैले ड्रप लिएर मैले स्कलरसिपमा नाम निकाल्न सक्छु, मैले ड्रप लिएर राम्रो गर्न सक्छु, मैले ड्रप लिएर नेपालमै एमबिबिएसमा राम्रो कलेजमा पेइङमा पढ्न सक्छु भने तपाईँ ड्रप नलिनु। तपाईँ एकभन्दा धेरै प्रोग्राममा दिनुभएछ या तपाईँ भनेको सेम प्रोग्राममा एउटै प्रोग्राममा छ अनि त्यो प्रोग्राममा मानौँ भनेको धेरै स्टुडेन्ट्सको मेन्टालिटी मैले हेरेको छु कि जानकी पाइरहेछ, म जानकी पढ्दैन, अनि त्यो ड्रप लिन्छ अनि त्यो जानकी पनि छुटाउँछ। मैले अरू फलानु कलेज पाइरहेको छु त्यो पढ्दैन, यो पनि मेन्टालिटी तपाईँ क्या ख्याल राख्नुहोस्। नेपालमा एमबिबिएस पाइराख्नु भएछ भने त्यो कुनै पनि कलेज होस्, न्युली ओपन कलेज होस् या पुरानोमा पनि तपाईँले सोचेको नराम्रै कलेज किन नहोस्, तपाईँ नेपालमै पढ्नुहोस्, नेपालभन्दा बाहिर नजाने सोच्नुहोस्। अनि यदि ड्रप गरिराख्नुहुन्छ, पेइङमा पढ्न जान चाहिराख्नु भएछ भने मेरो यो एकदम स्ट्रिक्ट सजेसन हुन्छ सबैलाई। अनि तपाईँ नेपालमै सोच्नुहोस्, नेपालमै गर्नुहोस्। त्यस्तै बिएससी नर्सिङको पनि भाइ बहिनीहरू इन्डियातर्फ जाने गर्नुहुन्छ। म त्यसमा पनि के भन्न चाहन्छु बहिनीहरूलाई भने तपाईँ बिएससी नर्सिङमा पनि नेपालमा कलेज पाइरहेछ भने नेपालमै लिनुहोस्। नेपालमा कलेज पाउने सम्भावना छैन भने मात्र तपाईँ इन्डिया पनि जाने गर्नुहोस्। अब यसमै एउटा कुरा सन्दर्भ जोड्न चाहन्छु। धेरै भाइ बहिनीहरूको, बहिनी भनौँ, बिएससी नर्सिङ भनेको धेरै बहिनी नै पढ्ने हुनुहुन्छ। बिएससी नर्सिङमा के भइरहेछ भने मैले हेर्दाखेरि धेरै बहिनीले फोन गरेर भनिराख्नु भएछ कि मेरो यहाँ सर मेरो यहाँ बिएससी नर्सिङमा हुन्छ कि हुँदैन, नभए अहिले म सुनिरहेको छु कि जे चाँडै सिट बुक गराउनु पर्छ, चाँडै जानुपर्छ, नत्र फेरि सिट पाउँदैन। हो, यो कुरो सही छ। अब इन्डियाको भनेको जुन क्लासेस हुन्छ त्यो सुरु भइसकेको रहेछ अनि त्यो सुरु भएको हुनाले अब तपाईँ जति ढिलो गर्नुहुन्छ त्यति तपाईँलाई डिले हुन्छ अनि तपाईँको पढाइ पनि छुट्छ अनि तपाईँले पछि सिट नपनि पाउन सकिन्छ। यो कुरो एकदम सही छ, म यसमा सहमत छु। तर एउटा कुरा यो कुरा पनि बुझ्नु पर्यो नि, मैले आफ्नो डिसिजनसँग प्रिपेयर छु कि छैन, मेरो फ्यामिली रेडी छ कि छैन, के मैले नेपालमै पाउन सक्छु कि।